हजुर,
यता के भयो यार, यता
त्यहाँ पुगिसक्यो क्या।
के होला? सब पिच्केर सकिन्छ त्यो त, खानै पाउँदैन।
हो, यहाँ बस्नु ज्यान जोखिममा पार्नु छ क्या।
हजुर,
योमा एउटा असुर ग्यास छोड्यो भने मान्छे मर्छ यहीँबाट तल झरेर दौडेपछि
टियर ग्यास र त्यो गोली हान्नु त एकदम राम्रो कुरा होइन नि त।
गोली हान्ने कर्फ्यू लगाउन त्यो राम्रो पक्ष।
अहिलेका सरकार, अहिलेका नेताहरूबाट कसैमाथि विश्वास छैन,
कसैमाथि आश छैन, कसैमाथि आश छैन।
कस्तो नेता चाहियो यो देशमा? अब
हामीलाई नेता चाहियो भनेको जनताले बुझिसकेका छन्। अस्ति इन्द्र जात्राको दिन पनि त्यस्तो मुला प्रधानमन्त्री राष्ट्रपति हुँदा पनि देखिहाल्नुभयो नेताले कस्तो गर्नु, हामीले कस्तो भिजन चाहेको छ भन्ने प्रश्न छ। अब 84मा मात्र
प्रधानमन्त्रीलाई त अलिकति सम्मानित शब्दहरू निकाल्नु।
प्रधानमन्त्री
प्रोटेस्टमा आएको आज हामी।
कस्तो खालको प्रोटेस्ट हो?
लाइक यो हाम्रो नेपालमा चाहिँ धेरै करप्सन भएको छ होइन, लाइक सरकारले यस्तो भ्रष्टाचार गर्नु पाइँदैन र सोसल मिडियाहरू पनि बन्द गरेर धेरै नै हार्मफुल भएको छ। एज अ हामी स्टुडेन्ट भएर हामीले पढ्न पनि पाएको छैन होइन।
अवस्था थाम्नै नसकिने किसिमको छ। यहाँ युवाहरू एकदमै आक्रोशित जनाइरहेका छन्। सडकमा, भवनमा पनि प्रोटेस्ट गरिरहेका। अश्रु ग्यास प्रहार भएको छ, साथै गोलीहरू पनि चलिरहेको आवाजहरू सुनिएको छ। यता 10 जनालाई गोली लागेको भन्ने खबर पनि आएको छ अहिलेसम्म। 10 जनालाई गोली लागिसक्यो भन्ने समाचारहरू सुनिएको छ। 10 जनालाई लाग्यो भन्दैछन् खै, अश्रु ग्यासै लागेको हो कि गोली हो भन्ने चाहिँ ठ्याक्कै थाहा भएको छैन। नेट चले पनि जान्छ, देखिँदैन। एकदमै भयावह अवस्था छ दर्शकवृन्द, यस्तो भएको छ। युवाहरू नराम्रो अवस्थामा छन्। लागेर यहाँ अश्रु ग्यास लागेर भागाभाग भएको अवस्था छ। गोली हानिसक्यो, गोली हानिसक्यो। हजुर।
10 जनालाई गोली लागिसक्यो।
लागेर हजुर।
स्थिति भयावह छ।
अब यसरी यो होइन, यो ठिक छ, युथहरू पनि त्यहाँनिर यसरी संसद भवनभित्र त्यस्तो तोडफोड त गर्नु हुँदैन थियो।
के भयो यस्तो त?
हाम्रो बच्चाहरूको लागि हो हैन, अपकमिङ हाम्रो फ्युचरको बच्चाहरूको लागि, हाम्रो लागि, अहिलेको समाजहरूको लागि हो के मेन भन्नु पर्यो भने चाहिँ हैन, हाम्रो हुनेवाला बच्चाहरूको लागि हो थियो नि त। नेताहरू सबैजना भ्रष्टाचारी एउटा त भयो भयो हैन, प्लस त्यसको माथि हाम्रो जनताहरू पनि गुने भयो के।
तपाईँ पनि यो देशको नेता हो नि त।
हजुर,
तपाईँले कस्तो संस्कार सिकाउनु पर्छ?
हामी जनता नेता सब हामी नै हो के।
हामी संयमित त हुनु पर्यो नि है।
हामीभन्दा ठुलोको जस्तो व्यवहार हुन्छ हाम्रो पनि त्यस्तै हुन्छ।
जस्तो आन्दोलनमा निषेधित क्षेत्रहरू तोडियो, के भन्नुहुन्छ तपाईँहरू?
अब यहाँ मान्छेहरू अब आवेशमा आएर हो मेन त।
त्यो एक हिसाबमा ठिक पनि हो,
नि अब यहाँ कति घुलमिल भएको छ यहाँ त्यहाँ भनेर धेरै घुलमिल पनि भएको, तर हामी चाहिँ एकदम
युथहरूलाई चाहिँ नेतृत्व हस्तान्तरण गर्नु पर्यो, त्यही हो हाम्रो माग।
अनि तपाईँको यो आन्दोलनमा गणतन्त्रको विरुद्धमा पनि नारा लगायो।
गणतन्त्रको विरुद्धमा हामी कहिले पनि छैनौँ, डेमोक्रेसीको विरुद्धमा हामी कहिले पनि छैनौँ। हाम्रो माग यति हो कि युवाहरू आफ्नो देशमा नै केही गर्न सक्ने त्यो वातावरण चाहिँ सरकारले, गभर्मेन्टले बनाइदिनु पर्यो।
अनि यो आन्दोलनमा घुसपैठ भयो भन्छन् हो?
घुसपैठको मलाई थाहा छैन होइन। मेन कुरा के हो भन्दाखेरि त्यहाँ बुढापाका मान्छेहरू ताल बेतालमा ढुङ्गा हानिरहेछ, पिसफुल प्रोटेस्ट भने हो नि त।
भनेपछि आन्दोलन युवाको ढुङ्गा हानी बुढा भए।
हजुर, सिधा सादा कुरा।
भनेपछि यो घुसपैठ
ढुङ्गा हान्नुमा सुन्नु त, ढुङ्गा हान्नुमा त्यहाँ कोही पनि युवा कोही पनि छैन, त्यहाँ गएर सोध्नु कोही
दुईजनाको मृत्यु भइसक्यो भन्छन् हो होइन? पुष्ट त
ढुङ्गा हानिसकेपछि गोली नहानी के हान्छ त होइन? हामी यहाँ पिसफुल प्रोटेस्ट भएर पो हामी आएको त। मेरो बच्चाहरूलाई गोली लाग्यो भने कसले जिम्मेवारी लिन्छ? अलिकति सोच्नुपर्छ नि त होइन। हाम्रो जनताहरू पनि गुने गु त गुने हो। म मान्छे सिधै भन्छु, यस्तो छ भने हामी
आन्दोलन शान्तिपूर्वक भइदियोस् भन्ने तपाईँको चाहना?
हामी चाहिँ आन्दोलन चाहिँ एकदमै शान्ति आरामले, मैले त्यहाँ बसेर नि मैले एकचोटि आनन्दले बोल्न कोसिस गरेको, तर बोल्नु दिएन होइन। जाउँ न अघि बढौँ, हानौँ ढुङ्गा हानौँ, बाइकहरू के पनि बोल्दैन।
भनेपछि संसद भवनभित्र कब्जै गर्ने जाने भन्ने थियो क्या कसैको युवाहरू?
हाम्रो त्यस्तो केही पनि थिएन। त्यो हाम्रो बच्चाहरूलाई सपोर्ट दिने भन्ने कुरामा आएको हो। बच्चाहरूले भोलि अहिले गएर झुक्किएर कसैले हान्देला कि भनेर मैले लिएर आएको बच्चाहरू होइन, उनीहरूको लागि प्रोटेक्सनको लागि लिएर आएको, एउटा समाजको लागि एउटा अलिकति भए पनि हुन्छ नि, बच्चाहरूले के नहोस् भनेर हामी आएको होइन।
मेरो एउटा जिज्ञासा, भोलिको दिनबाट यो आन्दोलनले कस्तो रूप लिएला?
दाइ, यही रह्यो भने हाम्रो आन्दोलनको होइन केही पनि महत्त्व नै रहँदैन, सिधै दिइदिन्छु, केही महत्त्व रहँदैन। तपाईँहरूको यही पारा रहेछ, यही पारा हो भने होइन, यो आन्दोलन गर्नु, जेसुकै गर्नु, देशले आगो लगाउनु केही हुनेवाला छैन, सिधा सादा भनिदिन्छु। डराउने मान्छे पनि होइन म होइन।
आफ्नो परिचय दिनुहोस्।
मेरो परिचय चाहिँ धवा लामा हो, बसी स्वयम्भूमा होइन, नेपाली माया गर्छु देशलाई, 32 वर्ष भइसक्यो नेपालमा बसेर होइन। त्यस्तो के पनि होइन, लामा आफ्नो देश हो, आफ्नो माया हो होइन। तर पनि मलाई खासै कसै सरकारदेखि नि त्यो छैन, बच्चाहरूको कुरा हो नि त, त्यही कारणले आएको।
जनता त्यही ठाउँमा छन्। राणा शासनमा पनि यस्तै थियो, बोल्ने माध्यमहरू थिएनन्, आज पनि त्यही गर्दैछ। राणा शासनमा एक शताब्दी पछाडि फर्किँदैछ।
यो किन यो तरिकाले जुन सञ्जाल बन्द गर्ने जुन एउटा यो चेष्टा गरेको छ, यो किन गरेको होला यो सरकारले, यो दुई तिहाईको सरकारले किन गरेको छ, तपाईँलाई के लाग्छ?
हरेक कुरामा जब उनीहरूले उनीहरूको गतिविधि विरुद्ध चाहिँ हरेक युवाहरू सामाजिक सञ्जालमा आक्रोश पोख्दै गर्दाखेरि अब यसरी हामी सकिने रहेछौँ, निकट निर्वाचन 84मा पनि छ, हाम्रो चाहिँ अब चाहिँ अस्तित्व रहन्न भन्ने डर भएर यो प्रि डिजाइन हो क्या सरकारको, अरू केही पनि होइन।
के तपाईँले भन्न खोजेको यी पुराना दलहरू 84मा आफू पत्तासाफ हुन्छु भन्ने त्यो उद्देश्यले पनि यो बन्द गरेको भन्न खोज्नु भएको तपाईँले के?
सत्य त्यही हो, मेन कुरो चाहिँ त्यही हो क्या, मेन कुरै त्यही हो।
के 30-35 वर्षसम्म राज गरेका यिनीहरू के 84मै पत्तासाफ हुने अवस्था बन्छ र भने तपाईँले देख्नुहुन्छ?
यस्तो यस्तो सुन्नुहोस् न, पहिला राणा शासन विरुद्धमा लागे, राणा शासनले गलत गर्यो भनेर, फेरि पञ्चायतले गलत गर्यो भनेर पञ्चायत विरुद्ध लागे, बोल्न दिएन भने अहिले उनीहरूले भने हामीले बोल्न पाइरहेको छौँ भनेर उनीहरूले बाहिर भने। यो सरकारले के काम गरिरहेछ? अहिले गणतन्त्र आए पछाडि यो सरकारले जसले नेतृत्व गरिरहेछन् के गरिरहेको छ भन्दाखेरि हामीले बोल्न दियौँ मात्रै भनिरहेछन्, त्यही बोल्न मात्रै पाउने उपलब्धि पनि खोसिरहेको छ क्या अहिले। हुन्छ नि, राणा शासन पञ्चायत कालतर्फ फर्केको छ, गलत छ। यो भनेको अब युवा पुस्ताले हस्तक्षेप गर्छन्, नयाँ नेतृत्वहरूले, नयाँ युवाहरू एडभान्स हुन्छन्, बुझेका हुन्छन्, पढे लेखेका हुन्छन्, उनीहरूले हाम्रो नेतृत्व अब हस्तक्षेप गरेर हामीलाई फालिदिन्छन् भनेर डरले डिजाइन गरेको कुरा अरू केही पनि होइन।
जुन बोल्ने अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो भन्ने कुरा गरेको छ, यतिको त सामाजिक सञ्जाल त दर्ता सूचीकरणमा आएन भनेर बन्द गर्यो भन्ने कुरा गरिरहेको छ नि त सत्ताका व्यक्तिहरूले।
यस्तो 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 हेर्नुहोस्, तपाईँले मजाले रिसर्च गर्नुहोस्, हरेक सामाजिक सञ्जालले कर तिरिरहेको छ, राज्यले कर उठाइरहेको छ, मात्र के हो भने बन्द हो यो उनीहरूले भ्रम के फैलाइरहेछन् भन्दाखेरि दर्ता हुन आउनुपर्छ भनिरहेको छन्, तर त्यो होइन, दर्ता अलरेडी भएको छन्।
तिरिराखेका छन्। फेसबुक युट्युबले नै 79 जुन असार 14 गते दर्ता गरेका छन्। हो हो
मन्त्रालयले निकालेको निर्देशिका अन्तर्गत चाहिँ हामी त्यो सबै मापदण्ड फलो गर्न सक्दैनौँ भनेको मात्रै हो।
भ्रष्टाचारबारे सोध्नु न।
उनीहरूले एउटा बहाना मात्रै बनाएको हो। यो सरकारले गरेको भ्रष्टाचार, सरकारले गरेको गलत विरुद्धमा आज यो पुरै जनसागर उत्रेको छ, सरकार कापिसक्यो क्या, डराइसक्यो।
जुन भ्रष्टाचार व्यक्तिको विरुद्धमा सडकमा उत्रिएको छ, तपाईँहरू कुन ठाउँमा देख्नुभयो त्यस्तो? तपाईँको दृष्टिले कहाँ देख्नु?
हरेक ठाउँमा छ नि, हरेक संरचना हेर्नुहोस्, तपाईँ हामी जस्तो आम जनता कुनै पनि सेवा लिन गयो भने नि कसै पावर नलाइकन केही घुस नखाइकन कामै हुँदैन। तपाईँ पनि जानुहोस्, तपाईँ मनभित्र तपाईँ त्यही कुराले आफू पनि पीडित हुनुहुन्छ, बुझ्नु पनि। हरेक ठाउँमा ज्ञान सिकाउने शिक्षालयदेखि लिएर नेतृत्व गर्ने हरेक संरचना सरकारी संरचनामा भ्रष्टाचार भइरहेको छ, बुझ्नु पनि। एउटा सानो कलेज विश्वविद्यालयमा 25, 40, 26 अर्बको चाहिँ बेरुजु हुन्छ, बजेट राम्रोसँग कार्यान्वयन भएको छ भन्ने तपाईँले कहाँ देख्नु भएको छ? कहीँ पनि छैन, सबै बेरुजु भइरहेछ।
छैन।
हरेक स्थानीय तहमा, हरेक प्रदेश सरकारमा, हरेक केन्द्रीय सरकारको बजेट बेरुजु भइरहेछ। बेरुजु हुनुको एउटा आधार भ्रष्टाचार पनि हो। अर्बौँ खर्बौँ रुपियाँ भ्रष्टाचार छ। विदेशबाट लोन लिएर सरकार चलाइरहेको छ, अहिले खोइ के गरेको छ त्यसमा? आज हेर्नुहोस् त, आज हामीलाई ल ठिक छ, तिमीलाई 10-15 हजारको जागिर हामी यहीँ दिन्छौँ भनौँ भने नि हरेक युवा विदेश जान चाहँदैन क्या, बुझ्नु नि। ल हुन्छ, यति नै बोले है। Thank you so much, thank you so much.
हो।
परिवर्तन पनि हुनसक्छ नि, किन हुन सक्दैन? यो नितान्त आवश्यक छ नि यो देशमा, होइन र? जबसम्म स्थिर सरकार हुँदैन तबसम्म यो देशमा करप्सन बढिरहन्छ।
अनि स्थिर सरकार हुनलाई के हुन पर्यो?
स्थिर सरकार हुनलाई त पहिलो कुरा त प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुन पर्यो होला, होइन?
अनि यहाँ अहिले यो जुलुसमा के नारा लगाएको थियो भने गणतन्त्र मुर्दाबादसम्म नारा लगायो, गणतन्त्र विरोधी आन्दोलन हो र यो।
गणतन्त्र मलाई थाहा भएन यो विषयमा चाहिँ, तर म के भन्छु भने नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा चाहिँ होइन, गणतन्त्रकै एउटा, लोकतन्त्रकै एउटा रूप हो, स्वरूप हो भन्न चाहन्छु।
अनि यो जेन-जि आन्दोलन हो, यहाँ कस्तो आन्दोलन हो?
जेन-जि आन्दोलन भनेको तपाईँको यो चाहिँ भ्रष्टाचारलाई चाहिँ निर्मूल गर्ने, नियन्त्रण गर्ने खालको एउटा आन्दोलन हो, जसमा चाहिँ होइन 27 वर्षदेखिको मुनि र 14 वर्षदेखिको माथिको हाम्रो एउटा उमेर समूहको जेनेरेसनले चाहिँ रिप्रेजेन्ट गरेको एउटा फेरि आन्दोलन हो भन्न चाहन्छु।
अनि यो।
आन्दोलन भन्दा पनि प्रोटेक्सन हो भन्नु, प्रोटेक्सन।
तपाईँ पनि यो देशको नेता हो नि त।
हजुर,
तपाईँले कस्तो संस्कार सिकाउनु पर्छ?
हामी जनता नेता सब हामी नै हो के।
हामी संयमित त हुनु पर्यो नि है।
हामीभन्दा ठुलोको जस्तो व्यवहार हुन्छ हाम्रो पनि त्यस्तै हुन्छ।
जस्तो आन्दोलनमा निषेधित क्षेत्रहरू तोडियो, के भन्नुहुन्छ तपाईँहरू?
अब यहाँ मान्छेहरू अब आवेशमा आएर हो मेन त।
त्यो एक हिसाबमा ठिक पनि हो,
नि अब यहाँ कति घुलमिल भएको छ यहाँ त्यहाँ भनेर धेरै घुलमिल पनि भएको, तर हामी चाहिँ एकदम
शान्तिपूर्ण हिसाबले गऱ्यो भने पनि सरकारको व्यवहार पनि
अब हेर्नुहोस् न त, अब जहिले पनि कलेज स्टुडेन्टहरूलाई अब गोली हान्ने, टियर ग्यास हान्ने हो त।
त्यो त भएन,
छेक्नु सही हो, छेक्नुपर्छ, तर टियर ग्यास र त्यो गोली हान्नु त एकदम राम्रो कुरा होइन नि त।
गोली हान्ने, कर्फ्यू लगाउन त्यो राम्रो पक्ष होइन,
किनभने यो त
अब भोलिबाट के हुन्छ?
हजुर, भोलिबाट आउँछ योभन्दा हामी एकदम
भोलिबाट के होला?
आज शान्तिपूर्ण गर्न सोचेको थियौँ, तर हामीलाई शान्तिपूर्ण गर्न दिएन। भोलि भयानक र भव्य हुन्छ,
योभन्दा बवाल हुन्छ।
अनि यसो नि भन्छ नि, निषेधित क्षेत्र तोडियो, आन्दोलन अलि अराजक भयो, ध्वंस भयो, यसो नि भन्छ नि।
उहाँहरूले के गर्नुभयो त? टियर ग्यास हान्नु भएन।
अब जस्तो संसद भवनभित्र छिर्न खोजेपछि हान्नुपर्छ भनेर सरकारले त्यो बचाउ खालको उत्तर देला, तपाईँ के भन्नुहुन्छ?
यस्तो टियर ग्याससम्म नपुग्दा ठिक हो, छेक्नु सकिन्छ नि त, किनभने सम्झाए सम्झिने मान्छे हो नि त हामी पनि।
हस्, धन्यवाद है। आन्दोलनकारी हामीहरूको बिचमा हुनुहुन्छ, अब उहाँ के भन्नुहुन्छ? तपाईँ के का लागि यहाँ आउनुभयो?
हामी आफ्नो उसको लागि, हाम्रो देशको लागि आएको हो। हामी आफ्नो लागि भन्दा नि आफ्नो देशको लागि। देश एकदम भ्रष्ट, देश पुरै भ्रष्टाचारहरूले भरिसक्यो, त्यही भएर हामी भ्रष्टाचार कम गर्नलाई यो आन्दोलन गर्दैछौँ र हामीलाई अलिक च्यालेन्ज नै आएको भएर हामी आयौँ, यहाँ उत्र्यौँ।
तपाईँको आन्दोलन, तपाईँ त बाइकमा चढेर गर्दै हुनुभएको रहेछ।
हजुर, बाइकमै चढेर, किन भन्दाखेरि अब बाइकमै चढेर भनौँ न, किनकि अब हामी सिधै डाइरेक्ट कलेजबाट आएको हो, अनि त्यही भएर हामी चाहिँ सिधै बाइकमै आएको हो।
अनि यो बाइक त त्यसै कुद्दैन, पेट्रोल चाहिँ कसले हालिदियो?
पेट्रोल अब पेट्रोल हामी आफै आफ्नै पैसाले हाल्छौँ, त्यस्तो केही छैन।
सबै आफ्नै पैसा हालेर लिएर आयो, हामी इन्डिपेन्डेन्ट छौँ, कुनै पार्टी कुनै कर्ता धर्ताबाट होइन, कुनै सहकारी कर्ताबाट होइन, हामी आफू इन्डिपेन्डेन्ट।
होइन,
जेन-जि
आन्दोलन गर भनेर कसैले समर्थन सपोर्ट त गर्नु पर्यो।
समर्थन सपोर्ट छैन, सबै हामी आफै आयो, केही भड्कन
पेसन हुने स्टुडेन्टहरू के भन्छन्? नमस्ते।
नमस्ते।
यहाँको के नाम पर्यो?
अनिसा तामाङ।
तपाईँ के गर्न आउनुभएको यहाँ?
प्रोटेस्टमा आएको आज हामी।
यो कस्तो खालको प्रोटेस्ट हो?
लाइक यो हाम्रो नेपालमा चाहिँ धेरै करप्सन भएको छ होइन, लाइक सरकारहरूले यस्तो भ्रष्टाचार गर्नु पाइँदैन र सोसल मिडियाहरू पनि बन्द गरेर धेरै नै हार्मफुल भएको छ। एज अ हामी स्टुडेन्ट भएर हामीले पढ्न पनि पाएको छैन होइन, एज अ हामीले युट्युबबाट हामीले हेरेर हामीले धेरै कुरा सिकेको थियौँ।
तपाईँ युट्युबबाट पढ्दै हुनुहुन्थ्यो?
हजुर, युट्युबबाट पढ्दा हामीलाई धेरै सजिलो हुन्थ्यो, हामीले गुरुबा भन्ने।
तपाईँले स्टडी गर्दा युट्युबलाई आधार बनाएर पढ्नुहुन्थ्यो?
हजुर, अब हाम्रो इक्जाम पनि
तपाईँको माग भनेको युट्युब चल्न पर्छ भन्ने हो?
हजुर, स्टुडेन्टहरूलाई, स्टुडेन्ट प्रायः जस्तो म्याक्सिमम् स्टुडेन्टहरूले युट्युबबाट हेरेर नै धेरै कुराहरू सिकिन्छ होइन, त्यहीँबाट पढ्न सजिलो पनि।
यो आन्दोलनलाई जेन-जि आन्दोलन के भनेको हो?
यो चाहिँ के भन्छ भने लाइक नेपालमा धेरै नै उनीहरूले ट्याक्सहरू लिएर उनीहरूले भ्रष्टाचार गरेर होइन, लाइक नेपालमा धेरै नै भ्रष्टाचार अति नै नेताहरूले यस्तो गर्न नहुने
भनेपछि यो भ्रष्टाचार विरोधीको आन्दोलन हो भन्नु खोजे हो?
हजुर।
तर यो आन्दोलन त जब यो सरकारले मेटालाई सूचीकरण गर भनेपछि सुरु भयो नि त होइन? यो भ्रष्टाचार विरोधी आन्दोलन भन्दा नि फेसबुक के अरे युट्युब चलाउन पाउनुपर्छ भनेर तपाईँहरू सहभागी हुनुभएको हो है?
हजुर, किनभने मान्छेहरूले सोसल मिडियाबाट पनि इन्कमहरू उनीहरूले उयो फ्यामिलीहरूले पनि इन्कम त्यहाँबाट पनि पैसा कमाउने बाटो थियो होइन, लाइक त्यो मान्छेहरूलाई पनि अहिले धेरै गाह्रो पर्छ, हामी स्टुडेन्टहरूलाई पनि अहिले धेरै नै गाह्रो पर्छ। अब हाम्रो यही 29 गतेदेखि इक्जाम छ होइन, हामी अब युट्युबबाट नै पढ्थ्यो होइन, अब युट्युबै छैन, घर गयो होइन।